नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। वीरेन्द्रनगरलाई साईकल मैत्री सहर बनाउनु पर्नेमा सरकारवालाहरूको जोड। पर्यावरण र स्वास्थ्यका लागि साईकल महत्त्वपूर्ण भएको ठहर। सहकारीका माध्यमबाट मात्रै कर्णालीको समृद्धि हासिल गर्न सकिने मन्त्री केसीको दावी। गल्ती गर्ने जो कोहीलाई नछोड्ने चेतावनी। राज संस्था उल्टाउने प्रयास नगर्न प्रधानमन्त्री ओलीको चेतावनी। सरकार सञ्चालनको परीक्षामा प्रधानमन्त्री असफल भएको प्रमुख प्रतिपक्षी काङ्ग्रेसको आरोप। नेपाल विद्युत प्राधिकरणले कर्मचारीहरूलाई बोनस दिँदै ऊर्जामा उल्लेख्य सफलता प्राप्त गरेको मन्त्री पुनको दावी। यो वर्षको सवारी साधनहरूको कुम्भ मेला अर्थात् नाडा अटो सो भदौ 10 देखि सुरु हुँदै यो वर्षको प्रदर्शनी अन्य वर्षहरूभन्दा विशाल र भव्य हुने आयोजकको दावी। अब खबर विस्तारमा। बढ्दो प्रदूषण र ट्राफिक जाम कम गर्न कर्णालीको राजधानी वीरेन्द्रनगरलाई साईकल मैत्री सहर बनाउनु पर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। नियमित साईकल चढ्दा स्वास्थ्य समस्या कम गर्न र सहरिया जीवनको आनन्द लिन सकिने सरकारवालाहरूको ठहर छ। वीरेन्द्रनगरदेखि रहेका पर्यटकीय तथा धार्मिक स्थलहरू बुलबुले, काँक्रे विहार र देउती बजै जस्ता ठाउँमा साईकल लेन सहितको बाटो बनाउनु पर्नेमा उनीहरूले जोड दिएका छन्। साईकल सहरका रूपमा विकास गर्न वीरेन्द्रनगर उपयुक्त ठाउँ भएकाले कपासेदेखि फेरीसम्म छुट्टै संरचना बनाउन सकिने कर्णाली प्रदेशका प्रमुख सचिव केवल भण्डारीको धारणा छ। वीरेन्द्रनगरलाई साईकल मैत्री सहरको रूपमा विकास गरे नगरवासीलाई फाइदै फाइदा हुने भन्दै प्रमुख सचिव भण्डारीले प्रदेश सरकार र वीरेन्द्रनगर नगरपालिकाले अन्य कामलाई थाँती राखेर भए पनि यसलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो।
स्कुलहरूदेखि लिएर सबैमा होइन, अब एउटा साइक्लिङलाई त्यहाँ प्रमोट गरियो भने हप्तामा दुई दिन 3 दिन पनि धुलो धुवाँ भएन भने, इन्धनको खपत भएन भने, र त्यहाँ अघि एकजना भद्र महिलाले भन्नुभयो जस्तो बच्चालाई स्कुल पुर्याउनलाई तिर्नुपर्ने जुन स्कुल फी छ र आफ्नो स्वास्थ्यलाई कन्ट्रिब्युट गर्ने कुरा छ, त्यो सबैलाई सजिलो हुन्छ भन्ने भनिरहेको परिप्रेक्ष्यमा हजारभन्दा बढी मान्छेहरू जो गाउँतिरबाट सुर्खेतमा दैनिक काम गर्न आउँछन् तिनीहरूका लागि डेडिकेटेड लेन नभएको कारणले गर्दा दुर्घटना भइरहेछ र अटोमा आउनु परिरहेछ, साइकल घरमा राखेर अटो चढिरहेछन्। र यो विद्युतीय सवारीको जुन आवश्यकताको कुरा आयो, केही चाहिँ सिटी बस छैन। अब यत्रो ठुलो भनौँ 10 किलोमिटर लम्बाइको फैलावटको हाम्रो सहर छ, यहाँ कुनै पनि नगरको एउटा यातायात छैन, भनौँ न सार्वजनिक यातायात छैन।
पछिल्लो समय वीरेन्द्रनगरमा बढ्दै गएको जनसङ्ख्या र बस्ती विकासलाई समयमै व्यवस्थित बनाउन नसके निकट भविष्यमा वीरेन्द्रनगर सङ्घीय राजधानी काठमाडौँ जस्तै अस्तव्यस्त हुन सक्ने साईकल अभियन्ता माधव चौलागाईको भनाइ छ। बढ्दो वायु प्रदूषण, ट्राफिक जाम, मानव स्वास्थ्य र आर्थिक लाभका लागि पनि साईकल मैत्री सहरको आवश्यकता रहेको अभियन्ता चौलागाईको भनाइ छ।
साइकल किन त भन्दा एउटा भनौँ न, साइकलमा लगानी किन गर्ने त है, किन गर्ने त भन्दा अब केही कुराहरू यो 6वटा पोइन्टहरू छ क्या। जस्तो मान्छेको अधिकारको कुरा हो नि त, सबैको लागि बाटो सुरक्षित चाहिन्छ, आफ्नो त्यो ट्रेल पास गल्लीहरू सुरक्षित चाहिन्छ होइन। त्यो सुरक्षित यो अनियन्त्रित रूपमा हुने गाडीको प्रदूषणको यो सबै चिजले गर्दाखेरि चाहिँ उनीहरूको सुरक्षामा चुनौती छ है। भनेपछि हामीले यदि साइकलहरू यस्तो पदयात्राहरूमा लगानी गर्दा चाहिँ यो कुराहरूमा सुधार आउँछ, त्यो अधिकारको कुरा त्यसमा पनि सुधार आउँछ, त्यसले लगानीको प्रतिफल दिन सक्छ भन्ने कुरा। अर्को चाहिँ स्वास्थ्य है, हामीलाई दिन प्रतिदिन हामीसँग चाहिँ नसर्ने रोगका कुराहरू आइरहेका छन् होइन। मानव स्वास्थ्यमा यो प्रदूषण अरूले गर्दा ल्याइरहेको कुराहरू चाहिँ जगजाहेर छ, त्यो चिजहरूमा जुन सुधार हुन्छ। अनि अर्को चाहिँ आर्थिक लाभ, यो आर्थिक लाभको कुरा गर्दा एकदमै हामीले धेरै हेर्न नसकिरहेको, तर यो साइकल या पदयात्राको कुरालाई चाहिँ हामीले जति मिनिमाइज गर्दैछौँ नि, यो मोटरेबल सवारी साधनहरू निजी अथवा सार्वजनिक सवारी महँगो परिरहेछ। सामान्यतया मान्छेहरूलाई सोद्धा दुई तिनवटा कुराहरूले चाहिँ आर्थिक पाटोहरू अहिले नै भन्नुपर्दा।
उता क्लिन सुर्खेत ग्रीन सुर्खेत अभियानका अभियन्ता एवं बालरोग विशेषज्ञ डाक्टर नवराज केसीले साईकल मैत्री सहर निर्माण गरिँदा पर्यावरण मैत्री वातावरण निर्माण हुने र जसले गर्दा शरीर पनि स्वस्थ हुने बताउनुभयो। साइकलमा यात्रा गर्नुको अनेक फाइदा भएको डाक्टर केसीको भनाइ छ।
साइकल चलाएर हामीले के गर्न खोजिरहेछौँ भने एटमोस्फियरमा भएको कार्बनलाई रिड्युस गर्न खोजिरहेछौँ। कुरा यति नै हो। न कार्बन कहाँ हुन्छ त भनेर खोज्यौँ भने हाम्रो शरीर पुरै कार्बनले बनेको, एटमोस्फियरमा कार्बन डाइअक्साइड छ, त्यो पनि कार्बन हो, र सोइलमा जुन छ त्यो पनि कार्बन हो। त्यही कार्बन सोइलमा बस्यो भने मलको काम गर्छ, त्यही कार्बन हामीमा धेरै धेरै एकुमुलेट गऱ्यो भने रोगको काम गर्छ भने त्यही कार्बन चाहिँ हामीले एयरमा छोड्यो भने कार्बन डाइअक्साइड बन्छ, पल्युसन बन्छ। यो कार्बन अहिले कार्बन डाइअक्साइड एयरमा एक्कासी बढेको होइन, सोइलमा भएको कार्बनलाई हामीले चाहिँ जलाउँदै जलाउँदै हामीले चाहिँ कार्बन उसमा पठाएको। यदि हामीहरूले यो कम्बसन जुन छ यसलाई डिक्रिज गऱ्यौँ भने केवल हामी मात्र स्वस्थ रहँदैनौँ, हाम्रो मल फेरि मलिलो हुन थाल्छ। किनभने कार्बन एयरको कार्बनलाई घटाउनु भनेको अटोमेटिकल्ली त्यो नाप्नै पर्दैन, सोइलको कार्बन बढाउनु हो, सोइललाई मलिलो बनाउनु हो। फेरि हाम्रो के हुन्छ, इकोनोमिकल ग्रोथ चाहिँ इकोनोमिकल प्रोस्पेरिटी एकदमै लाइनमा आउँछ। त्यसैले व्यक्तिको विकास गर्नु छ भने पनि साइक्लिङ त्यसैले पनि इम्पोर्टेन्ट हुने भयो भने हाम्रो इकोनोमिकल वातावरणको डेभलपमेन्ट गर्नु छ भने पनि साइक्लिङ।
वीरेन्द्रनगरमा धेरै जसो संरचना निर्माण हुन बाँकी रहेकाले ती संरचना साईकल मैत्री बनाउने नीति सबैले लिनुपर्ने सरकारवालाहरूको सुझाव छ। वीरेन्द्रनगरलाई साइकल सहर बनाउन सके श्रमिकदेखि माथिल्लो तहसम्मको मानिसलाई फाइदा पुग्ने सरकारवाला पक्षले दावी समेत गरेका छन्।
हामी अर्ग्यानिक फुडका कुरा गरिराखेका थियौँ। अब सवारी साधनमा पनि यो अर्ग्यानिक छ, यो हेल्थको लागि पनि ठिक छ। धेरै कुरा आइसकेको छ, अगाडि भनिसक्नु भएको छ। यसको लागि हाम्रो इन्फ्रास्ट्रक्चर अत्यन्तै कमजोर छ। सबभन्दा पहिला त हामीले इन्फ्रास्ट्रक्चरलाई डेभलप गर्नुपर्छ। साइकलका लेनहरू बन्नु पर्यो, सेक्युरिटीका कुराहरू चाहिँ आउनु पर्यो। समग्र एउटा कर्णाली प्रदेशकै स्वास्थ्य जनता पब्लिकहरूको स्वास्थ्यमा पनि सुधार हुन्छ र पैसा पनि बच्छ र पर्यावरणलाई पनि हामीले स्वच्छ राख्न सक्छौँ।
साइकललाई चाहिँ हामीले चाहिँ दैनिक दिनचर्यामा चाहिँ प्रयोग गरिरहेका छैनौँ कि एउटा सामान्य चाहिँ स्वास्थ्यको दृष्टिकोणले व्यायामको रूपमा मात्रै त्यसलाई युज गरिरहेका छौँ। त्यसलाई चाहिँ अलिकति हामीले चाहिँ निरुत्साहित गरेर यसलाई परिचालनमा ल्याउने कि दैनिक उसमा ल्याउनुको लागि बाटो आफ्नो ठाउँमा छँदैछ, तर त्यसलाई पनि चाहिँ अलिकति नगरपालिकाले एउटा एक किसिमको चाहिँ त्यसलाई नियम नै बनाएर यो भित्रसम्ममा चाहिँ गाडी यो मात्रै लग्न पाउने या राख्न पाउने भन्ने खालको चाहिँ एउटा बनाइदिएको भए यसले पनि भविष्यको लागि जस्तो अहिले इलेक्ट्रिकल बाइकहरू छन् तिनीहरूलाई चाहिँ युज गर्नको लागि चाहिँ अलिकति वातावरण बनाइदिने।
अहिले जुन एउटा साइकलको लागि जुन यो कन्सेप्ट आइरहेछ 25-25 मिटरको बाटो, लाटीकोइलीमा पनि 25 मिटर। अब यो अहिले यो जुन हाम्रो जुम्ला रोड छ यसलाई पनि 25, अब यो ठुलो छ नि यो त, यसको अझ लेन्थमा के भनिरहेको छ नि, यत्रो बाटो सरकारले साइडमा मोबिल पोख्नलाई, गाडी पार्किङ गर्नलाई, खलासीहरू बसेर गफ गर्नलाई बनाइएको हो कि भनेर पनि फेसबुकमा समेत आइसकेको छ। भने यो बाटोलाई चाहिँ हामीले फुटपाथ बटुवा हिँड्ने र साइकल हिँड्ने लेनको रूपमा विकास गऱ्यौँ भने राम्रो हुन्छ।
जहिले पनि बिहान उठेर बाहिर हेऱ्यो भने मान्छे हिँड्ने मान्छे मात्रै भेटिन्छ। त्यो भनेको सबैलाई अब अलिकति फिजिकल त चाहिन्छ नै, समय पनि हुँदैन। आफ्नो कार्य क्षेत्रमा गएर आउँदा नै हामीले साइकल युज गऱ्यौँ भने पनि त्यो चिजले धेरै समाधान गर्छ।
उता वीरेन्द्रनगरका नगर प्रमुख देवकुमार सुवेदीले साईकल मैत्री सहर निर्माणका लागि कर्णाली सरकार र वीरेन्द्रनगर नगरपालिकाले नीति तथा कार्यक्रममा नै समावेश गरेको भन्दै सोही अनुरूप अगाडि बढ्ने बताउनुभयो। पर्यावरण मैत्री सहर र स्वास्थ्यका लागि साइकल आवश्यक रहेको भन्दै प्रमुख सुवेदीले साईकल मैत्री संरचना निर्माण गरिने उल्लेख गर्नुभयो।
यो कन्सेप्ट चाहिँ अब सरकारका चाहिँ दुईटै तहका सरकारको अब नीतिमा चाहिँ आइसकेको छ। ओभरअल अब साइकल लेनको कुरालाई गरेर चाहिँ कन्सेप्टलाई र साइकललाई प्रमोट गर्नुपर्छ भन्ने हिसाबमा यो अब सैद्धान्तिक रूपले दुईटै सरकारले स्वीकारिसकेको अवस्था चाहिँ हो। पछिल्लो समयमा वातावरण संरक्षणको पाटोमा साइकल युज हेल्थको निम्ति पनि चाहिँ पर्यावरण संरक्षणका निम्ति पनि महत्त्वपूर्ण चाहिँ रहने भएको कारणले गर्दा योतर्फ चाहिँ सबैको चाहिँ आकर्षण चाहिँ बढेको छ। अब आकर्षण बढ्दा पोलिसी र चाहिँ लगानी सँगसँगै अगाडि चाहिँ हामीले बढाउनु पर्ने दुईटै कुरा छ। अब अहिले मैले चाहिँ धेरै गफ लगाएर हुँदैन, तर हामी कम्तीमा ठुला बनाउने बाटाहरू जो चाहिँ 10 मिटरभन्दा ठुला बाटाहरू जो निर्माण गर्दैछौँ त्यहाँ हामी कम्तीमा फुटपाथ र चाहिँ साइकल हिँड्ने ठाउँको बाटोको परिकल्पना हामी इन्जिनियरहरूसँग बसेर छलफल गरिरहेको छौँ।
चालु आर्थिक वर्षको बजेटबाट प्रदेश सरकारले वीरेन्द्रनगरको सुबाकुनादेखि बाङ्गेसिमलसम्म साइकल लेन बनाउन 2 करोड रुपैयाँ विनियोजन गरेको छ। उक्त सडकमा साइकल लेन बनाउन अध्ययन गर्ने तयारी भएको प्रमुख सचिव भण्डारीले बताउनुभयो। कर्णाली सरकारले ल्याएको आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रममा पनि वीरेन्द्रनगरमा साइकल सवारीलाई प्राथमिकता दिने उल्लेख छ। कर्णाली सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले सहकारीका माध्यमबाट मात्रै कर्णालीको समृद्धि हासिल गर्न नसकिने दावी गर्नुभएको छ। वीरेन्द्रनगरमा आयोजित नेप्सकुनको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री केसीले यस्तो दावी गर्नुभएको हो। सहकारीको मूल्य मान्यता र सिद्धान्त अनुरूप नै कर्णाली सरकारले कानुन निर्माण गर्ने भन्दै मन्त्री केसीले गलत काम गर्ने जो कोही सहकारीलाई नछोड्ने चेतावनी समेत दिनुभयो। कर्णाली सरकारको आफ्नै बैंक बनाउने कि सहकारी बैंक बनाउने भन्ने बारेमा छलफल भइरहेको भन्दै मन्त्री केसीले प्रदेश सरकारको आफ्नै बैंक भए काम गर्न थप सहज हुने दावी समेत गर्नुभयो।
गरिबी न्यूनीकरण गर्ने कुरा छ, त्यो गरिबी न्यूनीकरण गर्ने कुरामा सहकारीको ठुलो योगदान रहेको छ, ठुलो योगदान हुने सम्भावना पनि छ। म त गर्वका साथ भन्छु, सहकारीहरू भनेका जतिसुकै ठुला कुरा गरून् अरूले, सहकारीमा मात्रै त्यस्तो तागत छ जसले ठुला ठुला काम गर्न सक्छ, ठुला ठुला विचारहरूको केन्द्रीकरण हुन्छ, ठुला ठुला सिप क्षमताहरूको केन्द्रीकरण हुन्छ र हामीले त्यो कुल एकतामा, कुल तागतमा हामीले ठुला ठुला काम गर्न सक्छौँ। प्रदेशको आफ्नै बैङ्क बनाउने कुरा पनि भइरहेछ, सरकारी बैङ्क बनाउने या सहकारी बैङ्क बनाउने यो पनि छलफलको विषय बनाऊँ, कसरी जाने होला। प्रदेश सरकारको आफ्नो बैङ्क भयो भने त्यो मार्फत काम गर्न सजिलो हुन्छ भन्ने प्रदेश सरकारलाई लागिरहेछ।
सार्वजनिक, निजी र सहकारीलाई सरकारले तीन खम्बे अर्थनीतिका रूपमा लिइरहेका बेला सहकारीलाई पहिलो खम्बाको रूपमा विकास गर्नुपर्ने मन्त्री केसीको भनाइ छ। सहकारीभित्र पनि कतिपय विकृति रहेको भन्दै मन्त्री केसीले त्यस्ता विकृति हटाउनु पर्नेमा जोड दिनुभयो।
सार्वजनिक, निजी र सहकारी क्षेत्रको कुरालाई तीन खम्बे अर्थनीतिका रूपमा हामीले लिँदै गर्दाखेरि पहिलो खम्बाको रूपमा हामीले यसलाई विकास गर्नुपर्छ, परिभाषित यसरी गर्नुपर्छ भन्ने मलाई लाग्दछ। किनभने योसँग यस्तो खालको क्षमता छ, यस्तो खालको बल छ, हामीले गर्न नसक्ने असम्भव कुराहरू पनि सहकारीबाट सम्भव छ भन्ने कुरा त एउटा उदाहरण हो नि त। हामीले पनि हाम्रो सहकारीको ओज बढाउनका निम्ति हामीभित्रका विकृतिहरूलाई आफैले हटाउन बढी नै पहल गर्ने होइन भने सहकारी आज र विकास भएका सहकारीहरूलाई विनाशका दिशातिर जाने, विकृतिका दिशातिर जाने सहकारीहरूले ओझेलमा पार्ने खतरा छ।
सहकारीका माध्यमबाट उत्पादन क्षेत्रलाई जोड्न कर्णाली सरकारले समृद्ध कर्णालीका लागि सहकारी अभियानका लागि 40 करोड बजेट विनियोजन गरेको मन्त्री केसीको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजसंस्था उल्टाउने प्रयास नगर्न चेतावनी दिनुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकलाई सम्बोधन गर्दै उहाँले राजसंस्थाको वकालत गर्नेहरूको सडकमा चलखेल बढेको भन्दै जिउँदै फालेको राजसंस्था उल्टाउने सपना नदेख्न चेतावनी दिनुभएको हो। प्रतिगमनकारीहरूले सरकार अधिनायकवादतर्फ गयो भन्दै जनतामा अविश्वास, निराशा र भ्रम फैलाउने काम गरेको उल्लेख गर्दै उहाँले लोकतन्त्र रक्षाका लागि सरकार मैदानमा उत्रने बताउनुभयो। उहाँले राजसंस्थावादीहरूलाई नहौसिन पनि चेतावनी दिनुभयो।
म खुलस्त भन्न चाहन्छु, संविधान, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, जनताको शासन विरोधी क्रियाकलापहरू सरकारको उदारता र सहिष्णुताबाट त्यस्ता क्रियाकलापहरू सञ्चालन गर्ने तत्त्वहरू नहोसिए हुने हो। म भन्न चाहन्छु, त्यस्तो तत्त्वहरू हुन त मैले एकजनाले भनेको सुने, प्रधानमन्त्री लक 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 कामिरहेका छन्, पद जाने भयो भनेर। पद नगएको मैले दुनियाँमा कोही देखाएको छैन अहिलेसम्म। पद नगएको मान्छे कोही देखाएको छैन। राजा, महाराजा, सम्राट, बादशाह, जननिर्वाचित प्रतिनिधि सबैको पद कुनै न कुनै दिन जान्छ। आगामी निर्वाचनपछि मलाई पनि बस्नु मन छैन। त्यसकारण निर्वाचनसम्म धैर्य गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। एउटा केही प्रतिगामी तत्त्वहरू सडकमा आए भन्दैमा जनताले निर्वाचित गरेर सुम्पिएको जिम्मेवारीबाट अहिलेको सरकार भाग्छ भन्ने कुरो, अहिलेको सरकारको लग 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 कामै भन्ने कुरा, यस्तो दिवा सपना नदेखे हुन्थ्यो।
केही प्रतिगामी तत्त्वहरू सडकमा आए भन्दैमा सरकार भाग्छ भन्ने दिवा सपना नदेख्न पनि उहाँले सबैलाई सचेत गराउनुभयो। ठूला ठूला चुनौतीको सामना गरेर आएको पृष्ठभूमि वर्तमान सरकारको रहेको भन्दै उहाँले राजसंस्था उल्टाउँछु भनेर सडकमा नआउन चेतावनी दिनुभयो। लोकतान्त्रिक विधिबाट जनताको अभिमत र विश्वासबाट वर्तमान सरकार बनेकाले जनताको हित विपरीत कुनै पनि त्रुटि नगर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले जनताको निराशा र तत्कालीन फल छोपेर सरकार गठन नभएको तर्फ पनि सचेत गराउनुभयो।
त्यस्तो अवस्थामा, त्यस पृष्ठभूमिमा अहिलेको सरकारबाट लोकतन्त्र भएन, अधिनायकवादतर्फ गयो भन्ने कुरा नगर्नु बेस हुन्छ। यो गर्यो भने पनि जनताले पत्याउँदैन पनि र यसले जनतामा निराशा पैदा गर्ने प्रयास नगर्दा राम्रो हुन्छ। म भन्न चाहन्छु, अहिलेको सरकार लोकतन्त्रका लागि लडेको सरकार हो, बलिदान दिएको सरकार हो, त्यसबाट उब्जिएको सरकार हो र यो लोकतन्त्रप्रति प्रतिबद्ध छ। यसको उद्देश्य नै लोकतन्त्रको सुरक्षा, संरक्षण र सम्वर्धन गर्नु हो, लोकतन्त्रलाई सुदृढ गर्नु हो। लोकतन्त्रलाई सुदृढ गर्ने बाटोभन्दा वरपर जान सक्दैन। अहिलेको सरकारका उदारता, अहिलेको सरकारको संयमलाई हेरेर केही तत्त्वहरू बढ्तै हौसिएको देखिन्छ। म भन्न चाहन्छु, संविधान सम्मत ढङ्गले चल्ने कुरामा, संवैधानिक दायराभित्र चल्ने कुरामा यो सरकार अत्यन्त प्रसन्नतापूर्वक विरोधको पनि स्वागत गर्दछ, आलोचनाको पनि स्वागत गर्दछ। तर सरकारको आलोचनाका नाममा प्रणाली उल्टाउँछु भन्ने, प्रतिगमन गर्छु भन्ने, संविधान अस्वीकार गर्छु भन्ने कुराहरू अहिलेको सरकारलाई मान्य हुन सक्दैन।
उता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले सरकार सञ्चालनको परीक्षामा प्रधानमन्त्री असफल भएको बताउनु भएको छ। बैठकको विशेष समयमा बोल्दै उहाँले सरकारले संसदसँग गरेको कार्य सम्पादन करार पूरा गर्न नसकेको बताउनु भएको हो। बजेट कार्यान्वयन सरकारले संसदसँग गरेको कार्य सम्पादन भएको भन्दै उहाँले त्यो पूरा हुन नसकेकाले प्रधानमन्त्री शासन सञ्चालनको परीक्षामा असफल भएको तर्क गर्नुभएको हो। एक वर्षमै जहाज र रेलको सपना देखाउने सरकार तिथिमिति तोकेर सत्तापक्षले निम्ता गरेको स्मरण गराउँदै उहाँले अहिले भने आधार वर्ष भनेर आर्थिक वृद्धिको बारेमा हल्का टिप्पणी नगर्न प्रधानमन्त्रीलाई सचेत गराउनुभयो।
तपाईँले मन्त्रीसँग गरेको कार्य सम्पादन करारका बारेमा त औला उठाउनुहोला, मन्त्री फेर्नुहोला, तर जनताले प्रधानमन्त्रीसँग गरेको कार्य सम्पादन करार खोइ? हिजो जनताले निर्वाचनमा गरेको कार्य सम्पादन करार पुरा भएन प्रधानमन्त्रीज्यू। त्यति मात्रै होइन, संसदले गरेको थियो कार्य सम्पादन करार, अघिल्लो वर्ष बजेट कार्य सम्पादन करार हो संसद र सरकारको, पुरा गर्न सक्नु भएन प्रधानमन्त्रीज्यू। यो परीक्षामा असफल भइसक्नुभयो।
सांसद रिजालले नियमावली अनुसार प्रश्नोत्तरको समय उपलब्ध नगराइएकोमा व्यङ्ग्यात्मक शैलीमा सभामुखको पनि ध्यानाकर्षण गराउनुभयो। नेपाल विद्युत प्राधिकरणले 34औं वार्षिक उत्सवको अवसरमा कर्मचारीहरूलाई बोनस दिने भएको छ। आइतबार प्रज्ञा प्रतिष्ठानमा आयोजित प्राधिकरणको 34औं वार्षिक उत्सवको विशेष समारोहलाई सम्बोधन गर्दै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले प्राधिकरणले आर्जन गरेको मुनाफाबाट कर्मचारीलाई बोनस उपलब्ध गराउने निर्णय भएको जानकारी दिनुभएको हो। उहाँले सबै तहका कर्मचारीलाई जनही 7,000का दरले मुनाफा दिइने बताउनुभयो।
निजामती कर्मचारीका लागि सरकारले वृद्धि गरेकै अनुपातमा सबै कर्मचारीको मासिक तलब भत्ता पनि वृद्धि गरिएको उहाँले जानकारी दिनुभयो। त्यसैगरी महँगी भत्ता बापत सबै कर्मचारीले प्रति महिना थप 2000 पाउने भएका छन्। यसअघि प्राधिकरणले कर्मचारीहरूको महँगी भत्ता रोकेको थियो। मन्त्री पुनले प्राधिकरण नाफामा जानु र त्यहाँ कार्यरत कर्मचारीको पनि सेवा सुविधा बढ्नुले यो वर्ष गौरवको र उपलब्धिको वर्ष भएको भन्दै खुसी व्यक्त गर्नुभयो।
हामीले हाम्रै मेहनतले यो आर्जन भएको हो। हामीले नै श्रम पसिना बगाएर खर्च गरेर यो आर्जन भएको हो। त्यसैले यो मुनाफाको पहिलो हकदार विद्युत प्राधिकरणको कार्यकारी निर्देशक, उपकार्यकारी निर्देशकदेखि सम्पूर्ण स्थायी, अस्थायी तथा ज्यालादारी कर्मचारीहरू हुनुहुन्छ। त्यसैले हामीले यो वर्षको मुनाफाबाट हरेकलाई प्रोत्साहन स्वरूप 7,000 प्रोत्साहन दिने निर्णय पनि गरिसकेका छौँ। त्यसैले मैले यहाँहरूसँग के भन्न खोजेँ भने यो वर्ष गौरवको वर्ष, उपलब्धिको वर्ष त भएको छ, सबै सदस्यहरूको लागि शुभको वर्ष पनि भएको।
प्राधिकरणले आर्थिक वर्ष 2075-76मा 7 अर्ब 20 करोड नाफा कमाएको छ। ऊर्जामा उल्लेख्य सफलता प्राप्त गरेको र गौरवको वर्ष भन्दै मन्त्रीले खुसी व्यक्त गरिरहँदा उहाँले नै सम्बोधन गरेको समयमा विद्युत आपूर्तिमा अवरोध भएको थियो। मन्त्रीको सम्बोधनको क्रममा दुई पटकसम्म ठूलो आवाज आउँदै विद्युत अवरोध हुँदै गरेको थियो। ऊर्जा मन्त्री नै बोल्ने क्रममा विद्युत आपूर्तिमा अवरोध देखिएपछि दर्शक दीर्घामा बसेकाहरूले हुटिङ गरेका थिए। केही समय अघि प्रतिनिधि सभाको बैठकमा ऊर्जा मन्त्री पुनले सम्बोधन गर्ने क्रममा पनि विद्युत आपूर्तिमा अवरोध आएको थियो। यो वर्षको सवारी साधनहरूको कुम्भ मेला अर्थात् नाडा अटो सो भदौ 10 देखि सुरु हुने भएको छ। नाडा अटो मोबाइल्स नेपालले आइतबार पत्रकार सम्मेलन गर्दै नाडा अटो सोको 14औं संस्करण भदौ 10 देखि 16 गतेसम्म हुने जानकारी दिएको हो। आयोजकले यो अटो सोमा विगतमा भन्दा धेरै सहभागिता हुने बताएको छ। यो वर्षको प्रदर्शनीमा 4 पाङ्ग्रेका 23वटा ब्रान्डका गाडीहरूको प्रदर्शनी हुनेछ। यस्तै अटो सोमा 19वटा ब्रान्डका 2 पाङ्ग्रे, 12वटा ब्रान्डका लुब्रिकेट लगायतको सहभागिता हुने मेला आयोजक समितिका संयोजक निराकार श्रेष्ठले जानकारी दिनुभयो। मेलामा बीमा कम्पनी, वित्तीय संस्थाका छुट्टा छुट्टै स्टल रहने पनि संयोजक श्रेष्ठले जानकारी दिनुभयो।
प्रदर्शनीमा प्रख्यात ब्रान्डका सवारी साधन, लुब्रिकेन्ट, टायर, पाटपूर्जा साथै राष्ट्रिय ब्रान्डका अटो सामग्री उत्पादन एवं वस्तु तथा सेवा प्रदायकहरूको सहभागिता समेत रहनेछ। उक्त विशाल प्रदर्शनीमा अवलोकनकर्ताहरूको सुविधालाई विशेष ध्यानमा राखी दुई पाङ्ग्रे, चार पाङ्ग्रे, वित्तीय संस्था, अटो कम्पोनेन्ट्स एवं ग्यारेज उपकरणहरूको छुट्टा छुट्टै ठाउँमा प्रदर्शन गरिएको छ।
यो वर्षको प्रदर्शनी अन्य वर्षहरूभन्दा विशाल र भव्य हुने आयोजकले दावी गरेको छ। यस व्यवसायसँग सम्बन्धित व्यवसायी तथा सेवामूलक सङ्घ संस्थाको चासो र सहभागिता हरेक वर्ष बढ्दै गएको छ। सवारी साधन सम्बन्धी चासो राख्ने ग्राहक र व्यवसायीलाई आवश्यक सम्पूर्ण जानकारी यो मेलामा पाइने संयोजक श्रेष्ठले दावी गर्नुभयो।
अटो व्यवसायी, ग्राहक वर्ग, गाडी प्रेमीहरू तथा अटोमोबाइलसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न सबैलाई उत्साहपूर्वक सहभागी गराउने विश्वास लिएका छौँ। प्रत्येक वर्ष नाडा अटो सोमा सहभागी संस्था तथा अवलोकनकर्ताहरूको चाप बढ्दै गइरहेको छ। यसले सवारी साधन विलासिता मात्रै नभई आम सर्वसाधारणको जीविकोपार्जन गर्ने चाहिने अत्यावश्यक साधनको रूपमा पनि चित्रण हुन थालेको आयोजकहरूको ठम्याइ छ।
यो मेलामा विद्युतीय सवारी र विभिन्न सवारीका हाइब्रिड मोडेल उत्पादन गर्ने 5वटा कम्पनीहरूले सहभागिता जनाउने भएका छन्। नेपालमा लोड सेडिङको अन्त्य भई विद्युत आपूर्ति नियमित हुन थालेपछि सरकारले पनि विद्युतीय सवारीको आयात तथा खरिद बिक्रीमा खुकुलो नीति बनाएको छ। यो वर्षको प्रदर्शनी भ्रिकुटी मण्डपको प्रदर्शनी स्थलसँगैको खुला ठाउँसँगै बगैँचामा पनि हुने भएको छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। वीरेन्द्रनगरलाई साईकल मैत्री सहर बनाउनु पर्नेमा सरकारवालाहरूको जोड। पर्यावरण र स्वास्थ्यका लागि साईकल महत्त्वपूर्ण भएको ठहर।
सहकारीका माध्यमबाट मात्रै कर्णालीको समृद्धि हासिल गर्न सकिने मन्त्री केसीको दावी। गल्ती गर्ने जो कोहीलाई नछोड्ने चेतावनी। राज संस्था उल्टाउने प्रयास नगर्न प्रधानमन्त्री ओलीको चेतावनी। सरकार सञ्चालनको परीक्षामा प्रधानमन्त्री असफल भएको प्रमुख प्रतिपक्षी काङ्ग्रेसको आरोप। नेपाल विद्युत प्राधिकरणले कर्मचारीहरूलाई बोनस दिँदै ऊर्जामा उल्लेख्य सफलता प्राप्त गरेको मन्त्री पुनको दावी। यो वर्षको सवारी साधनहरूको कुम्भ मेला अर्थात् नाडा अटो सो भदौ 10 देखि सुरु हुँदै यो वर्षको प्रदर्शनी अन्य वर्षहरूभन्दा विशाल र भव्य हुने आयोजकको दावी। हवस् त, अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत, सम्पर्क टेलिफोन नम्बर 083 525 400, इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।